थिए नि, उनीहरू त गोली खानु पनि डराउँदैन थिए। त्यही 46 सालको आन्दोलनमा हेरौँ न, मर्ने जति त तिनै कम्युनिस्ट कार्यकर्ता हुन् नि त, बडा जुझारु थिए। यिनीहरूलाई पल्टाउन सकिँदैन, यिनीहरूको मानसिकता रोक्न सकिँदैन, यिनीहरू जुझारु छन्, भात नखाई पनि यिनीहरू लड्छन्, परिवार छोडेका छन्, बाबुआमा छोडेका छन्, स्वास्नी छोराछोरी छोडेका छन्, छोराछोरीले पढुन् कि नपढुन्, माग्ने हुन् कि के हुन् मतलब छैन, तर उनीहरू देश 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 भनेर कुदेका छन्। यी देशभक्त पनि छन्, मार्क्सवादी पनि छन्। विदेशीले त यो बुझेको थियो। त्यसकारण त्यहाँ के गर्यो भन्दाखेरि सबै मान्छेहरूलाई त्यहाँ चाहिँ अब तपाईँहरूको लोकतन्त्र आयो, अब तपाईँहरूले विकास गर्नुपर्छ, विकास गर्न तपाईँहरूले गाउँमा जानुपर्छ, गाउँमा जान तपाईँहरूले एनजिओ खोल्नुपर्छ, एनजिओ खोल्नुहोस् हामी पैसा दिन्छौँ। विदेशी डोनर एजेन्सीले पैसा दिए। एमालेलाई त्यो जुन एउटा मिलिटेन्ट सोच थियो, देशभक्ति थियो, मार्क्सवाद थियो, त्यो त सारा एनजिओकरण गरिदिएर त्यसको सोच त कस्तो बनाइदियो भन्दाखेरि त्यो त अब मैले केही पनि गर्दिनँ त्यो भन्ने खालको नि। जस्तो उदाहरणको लागि एउटा बडा राम्रो मान्छे बडा उन्नतिका काम गर्थ्यो, बारी खन्थ्यो, उत्पादन गर्थ्यो, कसैले उसलाई के भनिदियो भने के बारी खन्छौ, मरेर लानु के छ, भगवानको भक्ति गर। भोलिपल्टदेखि त ऊ के गर्न थाल्यो भन्दाखेरि ओम ओम भनेर ढुङ्गामा बस्यो, उसले त उत्पादन छोड्यो। एक्ज्याक्टली एमालेको सिचुएसन यो, त्यो पनि सिद्धियो। त्यसपछि तपाईँको केही हदसम्म फेरि एकपल्ट राप्रपा यो हिजोको पञ्चायतको उड्छ कि भन्ने जस्तो पनि निर्माण भएर एकपल्ट देखिएको थियो। त्यो कमल थापाहरू यिनीहरू अलिकति यङ मान्छेहरू पनि अब आए, यिनीहरूले फरक तरिकाले लैजान्छन् कि भन्ने थियो। हेर्नुहोस् कसरी फुट्यो त्यो, फुट्दा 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 पछिल्लो समय त कमल थापाको राजनीति के हो भन्ने प्रश्न पनि उठ्यो नि त। कहिले एमालेसँग मिलिया छ, कहिले काङ्ग्रेससँग मिलिया छ, गणतन्त्रको पक्षमा भोट हालेको छ, आखिरी उनले पनि सिद्धे। यो सम्पूर्ण राजनैतिक शक्तिहरू जो सिद्धियो, सिद्धिएको हुनाले म के बुझ्छु भने यो एउटा अहिलेको यो अवस्था चाहिँ कस्तो अवस्था भन्दाखेरि एउटा इतिहासको अन्त हो। अब एउटा इतिहास, तपाईँ र म अहिले यहाँ कुरा गर्दैछौँ नि, यो बहस इतिहासमा एउटा नयाँ सुरुवातको क्रम हो। हिजो यसरी छलफल गरिँदैन थियो, अब इतिहासको अन्त हुनुपर्छ र अब एउटा नयाँ इतिहासको सुरु हुनुपर्छ। यो त्यस अर्थमा म यहाँका यी नेताहरू यी फटै भएर पैसै खाएर यो गरे, यी अनैतिक भए भन्दा पनि हाम्रो नेतृत्व देशको सम्पूर्ण पार्टीहरूको सबैलाई समूलमा भन्दाखेरि हाम्रो राजनीतिक नेतृत्वभित्र यहाँ विदेशी खेलेको छ भनेर पनि थाहा छैन। उनीहरू कोठाभित्र बसेका छन्, राम्रा राम्रा कोठाभित्र सोफामा बसेका छन्, देश सुरक्षित छ भन्ने ठानेका छन्। यसो टाउको उठाएर हेर्दा त के देखिन्छ? आफ्नो चिटिक्क परेको अफिस देखिन्छ। कसले भन्छ देश बिग्रिएको छ, कसले भन्छ देश बिग्रिएको? उहाँहरू कोदोबारीमा त जानु भएको छैन, उहाँहरू त कसलाई देखेर देश हेर्नुहुन्छ भनौँ न। उहाँहरूको लागि नेपाल के हो भन्दाखेरि उहाँको कोठा, मेरा लागि नेपाल के हो यो कलेज, एउटा किसानका लागि नेपाल के हो खेत। त्यो खेत चाहिँ हो नि विकास हुनुपर्ने। अनि मन्त्री र नेता त ती 68-70 लाखका गाडीमा कुदेर अफिसमा बसेपछि त उसले त अमेरिका र नेपालमा के फरक, चाइना र नेपालमा के फरक, उसले त उसको त संसार सानो भइसक्यो, ऊ त बाहिर त छैन। त्यसकारण गर्दाखेरि उनीहरूको अज्ञानता र अघि नै मैले तपाईँलाई इन्डिकेट गरेँ नि, देशको ठुलो असफलता चाहिँ हामीले इतिहासमा हामीले छोडेको कुरो चाहिँ के हो भने नेपाल 5000 वर्षदेखि सधैँ छलफलबाट चलेर आयो। सानो भएको कारणले त्यो टेरिटोरी हाम्रो सानो भयो अनि दुईटाको बिचमा थियो। पृथ्वीनारायण शाहदेखि लिएर सबैले त्यो उताकाले छलफल गर्दै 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 लिएर आए, तर भीमसेन थापाको कालभन्दा पछाडि छलफल बन्द भयो र अहिलेका राजनीतिक पार्टीहरूले पनि छलफल गर्दैनन्, देशको विज्ञतालाई मान्यता दिँदैनन्। तपाईँलाई नै एउटा उदाहरण दिउँ न, तपाईँ बिहानदेखि बेलुकैसम्म खट्नुहुन्छ नि होइन, तपाईँ यी यस्ता काम गरेर हिँड्नु भएको छ नि, तपाईँलाई राज्यले कहिले सम्झेको छ? कहिले यो मान्छे यस्ता इन्टरभ्यू लिएर छलफल गरेर हिँड्छ, यो मान्छेलाई पनि राज्यले काहीँ कदर गर्नुपर्छ। कहिल्यै तपाईँलाई बोला, तपाईँ खोजेर जाँदा भेट्नु भएको होला ठुल्ठुलै नेतालाई, तर कुनै दिन तपाईँको टेलिफोन आएर तपाईँलाई कुनै नेताले ए बस्नेतजी तपाईँ आउनुहोस् न आज कुरा गरौँ बोलाएको छ? मलाई पनि छैन अहिलेसम्म। कहाँबाट देश अगाडि बढ्छ? त्यसकारण हाम्रो चुनौती यहाँ छ। त्यसकारण इतिहासको अन्त गरौँ, यसलाई यहाँनिर रोकौँ, अब नयाँ युगको निर्माण गर्नुपर्छ।
डाक्टर साहब, प्राध्यापक साहब, जुन किसिमले देशमा यो सङ्घीयता आयो, देश गणतन्त्रमा गयो, देशमा हिन्दू राज्यको चाहिँ अब अन्त्य गराएर धर्मनिरपेक्षताको चाहिँ सुरुवात गरियो। यो सबै चाहिँ यो देशमा, यो नेपालमा खेल्नको लागि, चलखेल गर्नको लागि सहज होस् भनेर देशी विदेशी शक्तिको इसारामा यो देशलाई गणतन्त्रमय बनाइयो, यो देशमा सङ्घीयता लादियो भन्ने किसिमको केही पक्ष हाम्रा चाहिँ नागरिकहरूको बुझाइ छ, जुन कारणले गर्दाखेरि देश अझ बढी अराजकतातिर चाहिँ मोडिने अवस्थामा गइरहेको छ भन्ने किसिमको बुझाइ भनाइ छ एका थरीका मान्छेहरूको। के छ यहाँ?
अब यसलाई यसरी उदाहरण ठ्याक्कै दिएर, किनभने हामीले बोलेका कुरा चाहिँ यो सैद्धान्तिक बहसभन्दा पनि उदाहरण र जनताले बुझ्ने तरिकाले बोल्नुपर्ने रहेछ भन्ने शिक्षा मैले पाएको छु क्या। तीनवटा घर लाइनमै छन्, बिचको घर नेपाल हो, उतापट्टिको घर र यतापट्टिका दुईटा घरका बिचमा केही समस्या छन्, तर उनीहरू यो घर हाम्रो घर भएको कारणले गर्दा ठाडै लड्न पाउँदैनन् क्या, दुईतिरबाट बाँध्दा पनि हाम्रो घरले छेक्छ। अब यी दुईटैलाई समाप्त गर्ने कोही एउटा अर्को शक्ति आयो, ऊ पल्लो घरमा पनि जाँदैन, पल्लो घरमा पनि जाँदैन, बस्छ कहाँ? बिचको घरमा। ऊ बिचको घरमा भाडा लिने नामबाट आउला, ज्वाइँ भएर आउला, मामा भएर आउला, केही भएर आउला। अनि उसले ती दुईटालाई लडाउनु त पहिला त त्यो घरलाई भाँड्नु पर्यो नि त। त्यसकारण हामीलाई भाँड्या होइन उनीहरूले, ती दुईटासँग लडाइँ गर्दा उसको अधिकार चाहिँ त्यहाँ सम्पन्न बन्नु पर्यो। त्यो घर जो बिचको घर हो त्यो भित्र उसको कुरो मान्नका लागि त त्यहाँ घरलाई बाँड्नु पर्यो नि त पहिला। अहिलेको नेपालको स्थिति यही हो। त्यसकारण हाम्रो सार्वभौमिकताको विरुद्धमा विदेशीहरू खेलिराखेका होइन, हामीलाई कमजोर बनाएर यी दुईटालाई रोक्ने वा लडाउने रणनीति अन्तर्गत यो आएको छ। त्यसकारण हामीले बुझ्नु पर्यो के भने हामी तटस्थ भएर बस्न सिक्नु पर्यो एक। त्यसकारण हामीले चाहिँ एउटा कुरा के हो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा नै के हो भन्दाखेरि अहिलेको पछिल्लो समयमा नेपालको सबैभन्दा ठुलो फेलियर भनेको हाम्रो कूटनीतिक र हाम्रो एउटा राष्ट्रहरूलाई दुईटा राष्ट्रहरूसँग डिल गर्ने हिजोको एउटा परम्परागत शैली थियो नि, त्यो शैली समाप्त भयो। अब अहिले त तपाईँ हेर्नुहोस् न, अहिले कस्तो भयो भन्दाखेरि हामी इन्डो पेसिफिक रिजनको रणनीतिको गफ पनि गर्न थाल्यौँ, राइसना डायलगमा पनि सहभागी हुन थाल्यौँ। अमेरिकाले हिजो मात्रै टिबेटको सहयोगको लागि पैसा दियो, जापानको विदेश मन्त्रीले पनि तपाईँहरू अलिकति फरक तरिकाले जानुहोस् भन्ने खालको कुरो गर्यो। यी सबै कुरामा एकातिर देश आइएनजिओले क्याप्चर गरेका छ, आइएनजिओलाई प्रोग्राम नदिँदाखेरि मन्त्रीले सचिव कुट्यो, एउटा इमान्दार कर्मचारी कुट्यो। म उसलाई चिन्छु, मैले उसलाई ट्रेनिङ दिएको छु, एउटा निर्भीक मान्छे मैले देखाएको थिएँ त्यो ट्रेनिङमा। राष्ट्र जोगाउने मान्छेलाई त मन्त्रीले कुट्यो नि, के का लागि कुट्यो? त्यो उसले भनेको एनजिओलाई, आइएनजिओलाई पैसा एनजिओलाई कार्यक्रम नदिएको किन? उसले अस्ति एनजिओबाट पैसा ल्याएर रहेछ चुनावको बेलामा, तेरा बाउले तिर्छ भन्ने कुरा आयो नि त। देशभित्र आइएनजिओहरू तपाईँको कस्तो भन्दाखेरि त्यो कुइन लागेको मलभित्र अनेक किरा हुन्छन् नि, त्यस्तो तरिकाले आइएनजिओ र एनजिओ छ। देशलाई फरक खालको धर्ममा लाने, हाम्रो परम्परागत सोचलाई डिस्ट्रोय गर्ने, मान्छेको नाम पनि उही छ, सबै थोक ऊ जस्तै छ, सँगै छ, तर देउता फरक मान्छु भन्छ, यो खालको कुरो छ। अनि एक थरी मान्छेहरू हिन्दू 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 भनेर कुदिरहेछन्, तर हिन्दू भन्दाखेरि उनीहरूले के बुझिरहेका छैनन् भने यो देशमा बुद्धिस्टहरू छन्। बुद्धिज्म, हामी एकातिर बुद्ध नेपालमा जन्मिया हो भन्छौँ, बुद्धिज्म हिन्दुइज्म चाहिँ नेपाल र भारत दुइटैको पहिचानको कुरो हो, तर बुद्धिज्म नेपालको पहिचानको कुरो हो। अनि हामीसँग 5000 वर्ष पुरानो एउटा त्यस्तो मौलिक धर्म छ जसलाई हामी किराँत मुन्दुम धर्म भन्छौँ। यी तिनवटा धर्महरू त हिजो दिदीबहिनी जस्तो गरेर बसेका हुन् नि त। मुन्दुमले हिन्दूसँग लग्यो, हिन्दूले मुन्दुमबाट लियो, बुद्धले दुईतिरबाट लियो। अनि यी तिनटै हामी त कसरी बस्यौँ भने हिन्दूको चाडमा यी दुइटै पनि आए, मुन्दुम किराँतहरूको चाडमा हामी पनि गयौँ।
अनि हामी पनि नगी खान्छौँ नि त्यो नयाँ बालीको, त्यो उँधौली उँभौली भने त्यही त हो नि। नगी भने त मुन्दुम धर्मबाट आएको हो नि त। अनि फागु पूर्णिमा हामी पनि मान्छौँ बुद्धिस्ट। त्यो यिनीहरूको बिचमा अहिले जुन फुटाउने कुरो भइरहेछ नि, हिन्दू हिन्दू भनेपछि किन आउने जनजाति र बुद्धिस्टहरूले, काठमाडौँको नेवार र अधिकांश बुद्धिस्ट नेवार र राई लिम्बू गुरुङ मगरले किन आउने यो बाहुनहरूले चलाएको सत्तामा भन्नुहोस् त। यहाँ खेल हेर्नुहोस्, यदि हामी राष्ट्रिय धर्म बनाउने हो भने भन्नु पर्यो कि यी तीन धर्म राष्ट्रका हुन्, तिनटैमाथि अन्याय भयो, हिन्दूलाई मात्रै अन्याय भयो होइन, हिन्दूलाई पनि अन्याय भयो। एउटा त यो यसैमा विभाजनको कुरो छ। अब तपाईँले हेर्नुभयो भने यत्रो कन्भर्सनदेखि लिएर हरेक कुरा इन्डो पेसिफिक कुराहरूदेखि जम्मै कुरो त यहाँ भइरहेछ। त्यो बमजनमाथि आक्रमण किन भइरहेछ? मिडिया पनि खनिएको छ, पुलिस पनि गएको छ। यदि त्यो अपराधी हो भने अनुसन्धान गरेर ल्याउ न। तर गयो आयो गयो आयो, च्यान छ भनेर खन्यो, अनि कहिले होइन रहेछ भने के पक्रिन सक्दैन? तामाङहरू नेपालको मौलिक बुद्धिज्म, नेपालको मौलिक त्यो संस्कृति, नेपाली पहाडी संस्कृतिसँग गाँसिएको बुद्ध धर्म मान्ने समुदाय हो। त्यो अहिले क्रिस्चियन कन्भर्सनको सबैभन्दा ठुलो शिकार बनेको छ। र कहीँ कतै यो बमजनमाथिको आक्रमण बुद्धिज्ममाथिको आक्रमण त होइन। त्यसकारण म के भन्दैछु भने साना पपुलेसनले मानेका धर्महरूमाथि यसरी आक्रमण गर्दा यदि उसले फटाइ गरे पनि ल्याएर थुन, तर मिडियाबाजी गर्ने नामबाट, बमजनको नामबाट काहीँ तामाङहरूमाथि र बुद्ध धर्ममाथि आक्रमण त गरे होइन। यो हरेक ठाउँमा विभाजन। त्यसैले म भन्छु हाम्रो राष्ट्र छ, हाम्रो संस्कृति छ, हाम्रा पूजापाठ गर्ने ठाउँ छन्, हाम्रा मन्दिर छन्, हामी धर्मका कुरा उठाउन छोडेर देशभक्तिका कुरा गरौँ। यदि देश बच्यो भने हाम्रो धर्म पनि स्वत बच्छ। त्यति बेला व्यवस्थापन गरौँला कुन धर्मलाई केमा के गर्ने के गर्ने। अहिले प्रश्न धर्मको होइन, अहिले प्रश्न देशभक्तिको, देशको स्वतन्त्रताको, देशको सार्वभौमिकताको। त्यसकारण धर्मको आधारमा पनि नागरिक विभाजन गर्ने गलत कुरा गर्यौँ भने देशभक्ति मर्छ,
प्राध्यापक साहब, देशी विदेशी शक्ति र नेपालका चाहिँ नेतृत्व वर्गहरू देशी विदेशीको इसारामा नेपालमा चाहिँ कस्तो किसिमको एउटा शासन व्यवस्था अहिले ल्याइयो भन्ने सन्दर्भमा फुटाउ र राज्य गर, फुटाउ र राज्य गर, जातको आधारमा फुटाउ, धर्मको आधारमा फुटाउ, सङ्घीयताको आधारमा फुटाउ र एकले अर्कालाई फुटाएर यो देशका चाहिँ नेतृत्ववर्गहरूले नेपालीहरूलाई चाहिँ फुटाएर राज गरे, राज गर्ने प्रयत्न गरे र यो पनि ग्रान्ड डिजाइन चाहिँ देशी विदेशीकै छ भन्ने किसिमको एकाथरी नागरिकको भनाइलाई यहाँले टिप्पणी कसरी गर्नुहुन्छ?
कमजोर बनाऊ, धर्मको आधारमा फुटाऊ। उनी एक्ज्याक्टली यसमा एउटा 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 एक्ज्याक्टली त्यही हो, एउटा दुईवटा कुरा थपौँ न। त्यसकारण उनीहरू यो राज्य नै समाप्त गरेर अहिले सबै टुक्रा टाक्री पार्ने देख्दा त्यस्तो गरिए पनि त्यो उनीहरूको रणनीति होइन। किनभने यो देश टुक्रा टुक्रा भएर चीन र भारतमा मिल्यो भने उनीहरू कहाँ बसेर राजनीति गर्छ? त्यसकारण उनीहरूकै लागि नेपाल रहनुपर्छ। तर मधेस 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 भनेर लडाउनका लागि सीके राउतलाई पैसा दिए जस्तो गरेको छ। ऊ बडा आनन्दले राष्ट्रपति हुने तरिकाले तल स्वतन्त्रताको कुरा गर्छ नि, तर त्यसलाई कुनै दिन उनीहरूले सिद्ध्याइदिन्छन्। त्यो एउटा निश्चित समय गएपछि उनीहरूले हुँदैन, अर्थात् गिजोलेर राख्ने, अस्तव्यस्त बनाएर राख्ने, राज्य चाहिँ राख्ने। किनभने यो राज्य रहिरह्यो भने मात्रै दुईतिर खेल्न पाइन्छ। यहाँनिर हेर्नुहोस्, म तपाईँलाई यही सन्दर्भमा एउटा कुरा भनिदिन्छु, कसरी खेलेका छन् भन्ने खालको कुरो एउटा उदाहरण दिन्छु। यो देशमा स्वाभिमानी बुद्धिजीवीहरू छन् भने गाली गलोज गर्न बन्द गरेर विश्लेषण गर्न थालुन्, तार्किक तरिकाले बहस गर्न थालुन् र मेरा फाइदाका लागि होइन, राष्ट्र र मेरा सन्तानका लागि हो भनेर सोच्न थालुन्। भन्दै यो कुरो के भन्छु भने 2012 सालमा, अहिले 18 भयो होइन, काठमाडौँमा एउटा सम्मेलन भयो, मैले किताबमा लेखेको छु। त्यो काठमाडौँको सम्मेलन अहिले मैले थाहा पाए अनुसार कतातिर एउटा इन्द्रेणी होटल भन्ने थियो अरे, त्यहाँ भएको रहेछ होइन। इन्द्रेणी होटल भन्नेमा भएको रहेछ त्यो सम्मेलन सीके राउतको। मैले अस्ति भर्खर एकजना साथीले मलाई बतायो यो कुरो। त्यहाँ वर्ल्ड ब्याङ्कको विदेश विभाग हेर्ने वासिङटनको मान्छे आयो, त्यहाँ ब्रिटिस एम्बेसडर आयो, त्यहाँ युरोपियन डेलिगेसनको प्रमुख आयो नेपाल स्थित, त्यहाँ इन्डियन एम्बेसीको डिसिएम आयो र मधेसमा कसरी आइएनजिओलाई प्रभावकारी बनाउने र पैसा लाने भनेर छलफल भयो। त्यहाँ सँगसँगै केही विवादास्पद मान्छेहरू अर्को कोठामा थिए, त्यो बैठकमा यो गोप्य थियो र उनीहरूलाई पैसा पनि बाँडियो। म के भन्छु भने संसारमा अहिलेसम्म आफ्नै राष्ट्रका विरुद्धमा काम गर्ने मान्छे ठुलो भएको कुनै उदाहरण छ? इतिहास लेखिएको छ? तिनवटा मान्छेको इतिहास लेखिँदैन। आफ्नी श्रीमतीमाथि अन्याय गर्ने वा आफ्नो श्रीमानमाथि अन्याय गर्ने दुराचारीको इतिहास कहिले पनि लेखिँदैन। देशको विरुद्ध राष्ट्रघात गर्नेको इतिहास कहिले पनि लेखिँदैन र सिआइडीको इतिहास कहिले पनि लेखिँदैन। तर इतिहास त विषय नगर्जीको लेखिन्छ क्या, जो गरिब थियो, 1 रुपियाँ दियो अनि देशको त्यत्रो पावरफुल राजाले बोलाएर सल्लाह देऊ मलाई कसरी जाउँ। विषय नगर्जी के भन्छन् भन्दाखेरि म बुढो केही नजान्ने नपढेको मान्छेले हजुरलाई कसरी सल्लाह दिन सक्छु? अनि पृथ्वीनारायणले भनेको एउटा कुरा तपाईँलाई यो उदाहरण दिन्छु, किन म त्यो मान्छेलाई त्यो राजालाई महान मान्छु भने उनले के भन्छन् भन्दाखेरि ए बाबा, पढ्नु र ज्ञान प्राप्त गर्नु एउटा कुरा हो, बुद्धि हुनु अर्को कुरो हो। बुद्धि हुनेले नपढेको हुन सक्छ, ज्ञान हुनेको बुद्धि नहुन सक्छ।
बुद्धि नहोला।
तिमीले पढेका छैन तर तिमीसँग बुद्धि छ, त्यसकारण मलाई बुद्धि देऊ, ज्ञान होइन। अहिले यो देशका कथित म जस्ता व्यक्तिहरूले बुद्धिको कुरा गर्ने बेला भनेपछि त्यसलाई हेर्न सक्नु पर्यो नि। त्यो तल जुन विभाजन छ त्यो विभाजन गरेर मधेस टुक्र्याउँदैन, तर यति गिजोल दिन्छ कि भोलि हामी शासन गर्न नसक्ने स्थितिमा पुग्छौँ। त्यसकारण म त्यहाँका आम युवाहरूलाई आह्वान गर्छु, बङ्गलादेश हिजो इन्डिया थियो, पाकिस्तान हिजो इन्डिया थियो, उनीहरू छुट्टै देश हुन सक्छन्। कलकत्ताको मान्छेले बङ्गाली बोल्छ अनि बङ्गलादेशको मान्छेले पनि बङ्गाली बोल्छ भने तराईमा भोजपुरी बोल्दा अनि पटनामा भोजपुरी बोल्दा होइन, पटनाको भोजपुरी र यताको भोजपुरीको एउटै देश हुनुपर्छ भन्ने कुरो हुन्छ र? कतिवटा मान्छे कतिवटा देशले रसियन भाषा बोल्छन्। त्यसकारण तपाईँ मधेसमा बस्ने यादव नेपाली हुन सक्छ, इन्डियातिर बस्ने यादव इन्डियन हुन्छ। गढवालमा बस्ने कुमाई, कुमाउको मान्छे भनौँ न, ऊ त कुमाई हो नि, इन्डियन हुन्छ। म नेपालमा बस्ने कुमाई नेपाली हुन्छु। त्यसकारण हामीले एउटा सानो चिटिक्क परेको सानो जनसङ्ख्या भएको देश पाएका छौँ। मधेसका लागि पनि उन्नत छ, पहाडका लागि पनि उन्नत छ। र मैले मेरा विद्यार्थीलाई क्लासमा पढाउँदा बोल्ने गरेको कुरा एउटा हो, मधेसी भनेर जब उसले कुरा उठाउँछ नि, तेरो अनुहार र मेरो अनुहार पनि उस्तै छ, अनि तेरो हाइट र मेरो हाइट पनि उस्तै छ। तँ अलि गर्मी भएको हुनाले अलि बढी डार्क होलास्, यता गर्मी कम भएको हुनाले म सेतो होइन अलि उज्यालो छु। यो कुरो ठुलो कुरो होइन। तर तेरा रगतमा बगेको जुन त्यो रगत त आफै पानी बेगर त बन्दैन नि। तेरो रगतको लिक्विड जो पानी हो र मैले खाएको पानी त एउटै छ त बेकुब, किन तैँले पनि तल कोसीकै पानी खाएको हो, मैले पनि यहाँ त्यही पानी खाएको भने त र म कहाँ डिफरेन्स छौँ? तेरो र मेरो रगतको पानी एउटै छ, त्यसकारण हाम्रो राष्ट्रियता भने हाम्रो रगतभित्रको पानी हो। यो कुरो हाम्रो सरकारले, पोलिटिकल पार्टीले फेल गर्यो।
अब अन्त्यमा डाक्टर साहब, अन्त्यमा यो देशको एकताको लागि, यो देशको विकासको लागि हामी आम नागरिक सबै ठाउँको, पूर्व पश्चिम मेची महाकाली, हिमाल तराई पहाड, सबै स्थानका नेपाली नागरिकहरूले कस्तो किसिमको सोच्नु पर्यो, कस्तो किसिमको व्यवहार गर्नु पर्यो, कस्तो किसिमको काम गर्नु पर्यो ताकि हाम्रो देश एकदम एकतामय होस्।
ओके, अब त अहिले त मैले भन्ने कुरा गर्ने गरेको छु, अहिले त मधेस पहाड तराई नै यो के अरे हिमालै रहेन क्या।
अन्त्यमा
अब हिमालको मान्छे काठमाडौँमा छ, तराईको मान्छे काठमाडौँमा छ, सबै हामी त छरिएर तलको माथि माथिको तल पुगिसकेपछि एउटा नेपाल छ। अब त यो खालि हामीले उत्पादन गर्ने कुरामा मात्रै भनौँ, हामीले गीतै गाउनु पर्दैन अब हिमाल पहाड तराई भनेर, अब मात्रै एउटा नेपाल छ भन्न थालेको छु म चाहिँ। एक र हामी सबैले कसरी सोच्नुपर्छ भने, एक पहिलो कुरो तपाईँ हामी निर्भीकताका साथ अहिलेका पोलिटिकल राजनैतिक नेतृत्वहरूलाई यो कुरो बताउँ र भनौँ, यदि तिमी यसरी जाँदैनौ भने यो देशको बर्बादीको जवाबदेही तिमीले हुनुपर्छ र तिम्रो इतिहास गलत लेखिन्छ। दुई, केही समयसम्म यस्ता कुरा सुन्दा पनि हाम्रा राजनैतिक पार्टीहरू राष्ट्रका सबै मान्छेलाई समेटेर शासन गर्दैनन्, बौद्धिकता र बुद्धिको कुरो गर्दैनन्, आइसोलेटेड एउटा चाहिँ निरपेक्ष भएर एउटा टापु बनाएर मान्छेहरू काम गर्छन्। राजनीतिक पार्टीले एउटा आफ्नो नेता, कार्यकर्ताले एउटा आफ्नो नेता जोगाउन अर्कोलाई जेसुकै गलत गर्ने, आफूले गरेको गलत नदेख्ने, यस्ता खालका झोले प्रवृत्ति बोकेर फेरि पनि हिँडिरहन्छन् भने त्यसपछि दोस्रो कुरो तपाईँ हामीहरू जस्ता निर्भीक मान्छेले बाहिरपट्टि आउनुपर्छ र भन्नुपर्छ देश यिनीहरूले चलाउन सक्दैनन्, अब देश चलाउने मान्छे खोज, ओके, यो अभियान निर्माण गर्नुपर्छ। अनि त्यसपछि पनि यिनीहरूको सुधार हुँदैन भने अब हामीले वैकल्पिक एउटा नयाँ सोचको मान्यता, नेपाली राष्ट्रियता, देशभक्ति, विदेशी भारत र चीनसँगको एकदम राम्रो सम्बन्ध उनीहरू हामी बदल्न सक्दैनौँ। हामी युरोपियनहरूसँग सम्पर्क नगर्न सकौँला, तर यी दुईटासँग त गर्न, त्यसकारण उनीहरूसँग सहजीवन बिताउने। र मेरो चाहिँ जहिले पनि भनाइ के छ भने थुप्रै मान्छे हामी तपाईँहरू 50-60 जना मान्छे हौँ, हाम्रै पैसाले चीनको सहरतिर गएर उनीहरूसँग छलफल गरौँ, भारततिर गएर छलफल गरौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरो आजकै दिनबाट तपाईँ हाम्रो उत्पादकत्व र उत्पादनलाई अझ तीव्र बनाऊ। अब हामी कमाउन थालौँ, हामी बढी काम गरौँ, मानिसहरूलाई बताउँ यहाँ उत्पादन छ, यसरी उत्पादन गर्न सकिन्छ र हामी देशलाई आर्थिक सम्पन्नताको बाटोतिर लैजाउँ। यो यसो गऱ्यौँ भने हामी एक ठाउँमा हुन्छौँ। जब नेपाली हामी धनी हुन्छौँ, कसैले पनि म यहाँको र उहाँको भन्न छोड्छ, हाम्रो देश सुरक्षित हुन्छ। त्यसैले आर्थिक विकास, देशभक्ति र इतिहासप्रतिको गौरव, तीन चिज। म यो देशमै बस्छु, मलाई यो देशको माया लाग्छ, देशभक्ति। मैले यही देशमा बसेर मिठो खान पाउनुपर्छ, राम्रो बाटो हुनुपर्छ, गाडीमा चढेर हिँड्न पाउनुपर्छ, मेरो समृद्धि। र मेरो देश 5000 वर्ष पहिलादेखि बनेर आएको छ भन्ने इतिहासप्रतिको गौरव। यी तीन चिजको अब हामीले शिक्षा सुरु गर्नुपर्छ, स्कुलमा पढाउनुपर्छ। त्यही कारण म तपाईँहरूसँग कुरा गर्छु, यो यस्ता कुराले हाम्रो कुरो जान्छ, नानीहरूले पनि हेर्न थाल्छन्, बुझ्न थाल्छन्, त्यसकारण कुरा गर्छु। त्यसकारण अब हाम्रो बाटो यो हो।
प्राध्यापक डाक्टर साहब, यहाँको अमूल्य सल्लाह सुझावको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, मेरो पनि धन्यवाद, आउनुभयो, बोल्ने मौका दिनुभयो।